तपाईँहरूको छोरा चाहिँ हो कि यो छोरा भतिज हो कि होइन?
भतिजो हो।
भतिज हो भनेपछि तपाईँहरू उसको दाजुले कमाउनु सक्दिनँ, पाल्न सक्दिनँ भनेर धर पाइन्न क्या। यदि उसको हक लाग्छ, उसको एउटै नात एउटै बाउको हो भने तपाईँहरूको भतिजो काका भने तपाईँहरूले चेप्नुपर्छ। तपाईँहरू सक्दिनँ भने हात उठाउनुहुन्छ भने संस्थाले जिम्मा लिन्छ, बुझ्नुभयो नि? यो यस्तो खेलाइ चाहिँ नगर्नुहोस्, हामी बिना काममा आएको होइन।
नलिने भनेको
जिम्मा तपाईँको अहिले छोरा, तपाईँको छोरा त्यो भाइले के भने त्यसो भन्ने होइन।
हो, हामी लिन्छौँ।
यहाँ हामी खेलाइ चाहिँ गर्नु आएको हो, ठट्टा गर्नु आएको होइन, तपाईँसँग मजा गर्नु आएको होइन क्या। हामी तपाईँहरूको मान्छे ठाउँमा जिम्मा लिइदिनु आएको हो। त्यो हिसाबले तपाईँहरू तलमाथि यो भाइ भयो भने तपाईँहरूलाई हामी पक्रिन्छौँ, सिधा कुरा होइन। अहिले तपाईँ सक्दिनँ भन्नुहुन्छ भने हामी कानुनी पाटोमा जान्छौँ र यो भाइलाई व्यवस्थापन गर्छौँ भन्नुहोस्, किनभने हामी यो तपाईँहरूसँग ठट्टा मजा गर्न आएको होइन। तपाईँको भतिजो मान्छे दुनियाँ दुःख गरेर यहाँ ल्याइदिने, तपाईँहरू राख्दिनँ सक्दिनँ, खान लाउनु दिने सक्दिनँ भनेर हुन्छ? यो भन्ने कुरा हो। काकाले पनि भतिजलाई बिर्साएको रहेनछ भन्नु पर्यो है। भतिजले इन्डिया जाँदा थोरै बिर्साएको मात्रै हो, बिर्सिएको जस्तो मात्रै, तर भुलिहालेको होइन, होइन? चिनजान राम्रै छ, आफ्नै काका सेम खुदको काका हो नि होइन। भाइको समस्या चाहिँ के, बिरामी चाहिँ के थियो?
मेरो बिरामी त हजुर मैले देख्नै पाइनँ हजुर।
ए देख्नै पाइनँ है,
हजुर देखिनँ मैले
समस्या पो भयो है
हजुर।
अब छोरा र छोरी छ।
अझै?
छोरा र छोरी यहीँ छ, यहीँ नै हो।
ए यहीँ छ।
बिहा गरेर गएको छ छोरी, छोराले पनि बिहा गरेको छ, नाता नातिनी छ।
ए भनेपछि यो भाइ हराएको कति भयो होला यहाँबाट?
यो भाइ हराएको त हामीलाई थाहै छैन, छ भन्ने नै थाहा थिएन होइन, छ भन्ने नै थाहा थिएन।
ए उसको काका भनौँ, कान्छा बाउ भनौँ न,
अब कान्छा बाबै भन्नु पर्यो।
कान्छा बाउै भन्नु पर्यो। साइनोले मात्रै काका कि नाताले पनि काका?
अब निजै दाजुभाइहरू उहाँहरू।
निको हुने बिराम हो, निको हुन्छ, औषधि खानुपर्छ है, काकासँग बस्नु, काकाहरूले भनेको मान्नु, ल काम गर्नु, काम नगरी चाहिँ फेरि खान पाइँदैन नि, काम त गर्नुपर्छ, घाँस काट्नुपर्छ, हो जे जे छ हो, काकाहरूसँगलाई सघाउनु, भाउजूहरूलाई सघाउनु, बहिनीहरूलाई सघाउनु।
काम त घाँस काट्नु पर्यो, ल्याउनु पर्यो, लिनु पर्यो।
अब कहीँ पनि भागेर जानु, कहीँ जाने भने काकाहरूलाई सोधेर जानु है।
पिट्छ फेरि उहाँ, पहिला जस्तो पिट्छ उहाँ, पिट्छ फेरि।
है, अब चाहिँ राम्ररी बस्नु ल भाइ। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म दिलबहादुर राई। फ्रेममा देखिरहनु भएको छ एकजना भाइ गाडीमा बसिरहनु भएको छ। उनी भाइ नेपालबाट कसरी इन्डिया पुगे त्यो हामी भिडियोको अन्तिमतिर यस भिडियोमा अर्को भिडियोमा भन्दै जानेछौँ। अहिले चाहिँ यति भन्छौँ, उनी भाइ मोरङ जिल्लाको बेलबारी नगरपालिका पिपल चोक घर भई काठमाडौँ हिँडेका रहेछन्, तर उनी चाहिँ उत्तर पूर्वाञ्चल क्षेत्रीय सेवा नेपाली सङ्गठन उहाँ पुगेको रहेछ नागाल्यान्डमा। त्यो संस्थाले भेटेछ र ती संस्थाले त्यो अवस्था अलिकति नाजुक अवस्थामा भेटेपछि हाम्रा नेपाली दाजुभाइहरू हुन्, हामीले सहयोग गर्नुपर्छ भनेर त्यहाँका नेपाली दाजुभाइहरूले उहाँलाई उद्धार गरेर सहयोग गरेर यहाँसम्म ल्याउनु भएको छ। यतिखेर हामी मोरङ जिल्लाको यो बेलबारी पिपल बोटमा आइपुगेका छौँ र उहाँसँग दुईजना आउनुभएको छ, उहाँलाई ल्याउनु भएको छ। राजु आले मगर हुनुहुन्छ, आले कल्याण विभाग उपसचिव, र श्याम बहादुर गुरुङ हुनुहुन्छ, सहकल्याण समिति हुनुहुन्छ। धेरै कुरा भाइसँग गर्दैनौँ, उहाँ अलिक उहाँको समस्या पनि देखिन्छ, अहिले बोल्दै थाहा पाइहाल्नुहुन्छ। उहाँको नाम उहाँकै मुखाबिन्दुबाट लिनेछौँ। नेपालीहरू जहाँ जहाँ जसरी छरिएर बसे पनि दयालु छन्, मायालु छन्, सहयोगी छन् भन्दा फरक पर्दैन। यस्तै यस्तै नेपालीहरूले सहयोग गर्छन् र त्यसैले त हामी नेपाली दाजुभाइ जहाँ गए पनि छरिएर बसे पनि भेटेपछि सहयोग गरौँ जस्तो लाग्छ। आफूसँग हुन जे छ, जे हुन्छ, जे सकिन्छ त्यही सहयोग गर्ने हो। त्यसैले र यो भाइलाई पनि नेपालीहरूको, नेपाली दाजुभाइहरूकै सहयोगमा चाहिँ यतिखेर नेपाल उहाँको घर त छैन भन्ने सुन्नमा आएको छ। उहाँको काका बडाउ को हुनुहुन्छ, उहाँ जिम्मा दिनको लागि आइपुगेको छौँ, हामी पनि छौँ र हामी मिडियालाई पनि साक्षी राखेर इन्डियाबाट आउनुभएको छ उहाँहरू, राजु आले, त्यसै गरी श्यामबहादुर गुरुङ आउनुभएको छ। उहाँहरू चाहिँ उत्तर पूर्वाञ्चल क्षेत्रीय सेवा नेपाली सङ्गठन यो संस्थाको आधिकारिक व्यक्तिहरू आउनुभएको छ र उहाँहरूले नै उद्धार गर्नुभएको रहेछ। र बाँकी कुरा म भाइसँगै लिनेछु भन्ने छु। भाइको शुभ नाम?
सामेल चेम्जोङ लिम्बू।
सामेल चेम्जोङ लिम्बू भाइ रहेछ। भाइ तपाईँ हिँडेको काठमाडौँ तर नागाल्यान्ड पुग्नु भएछ है,
हजुर।
किन नागाल्यान्ड जानुभयो त भाइ? तपाईँ थाहा नभएर हो कि गाडीले पठाइदियो कि के भयो?
समस्या थियो हजुर मेरो, यो हजुर पेट छातीहरू पेटहरू समस्या परेको थियो हजुर।
के समस्या दुख्थ्यो? तपाईँको घरमा को को हुनुहुन्छ? बुवा आमा कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मम्मी हजुर भन्नुभएको उहाँ तलबाट आउनुभएको थियो, बिहे
हजुर।
गर्नुभयो मम्मीले। अनि बाउ भन्नुभएको नुम पस्नुभएछ।
ए बाउ चाहिँ नुम पस्नुभयो, आमा चाहिँ बिहे गर्नुभयो।
हजुर।
अनि भाइको दाजु दिदी हुनुहुन्छ?
मेरो भन्नुभएको
दाजु भाउजू दाजु दिदी छ छैनन्?
छन् हजुर।
कहाँ छन्?
यही खोइ कता कता लालभिरतिरै छ हजुर।
लालभित्तीतिरै। अनि उहाँ नागाल्यान्ड पुगेपछि चाहिँ त्यहाँ नेपाली दाजुभाइहरूले भेटे, त्यहाँ भेटेपछि के भने भाइलाई अलिकति कुटपिट पनि गर अरे होइन इन्डियन पुलिसले?
हजुर भयो
भाइको समस्या चाहिँ के, बिरामी चाहिँ के थियो?
मेरो बिरामी त हजुर मैले देख्नै पाइनँ हजुर।
ए देख्नै पाइनँ है,
हजुर देखिनँ मैले।
समस्या पो भयो है।
हजुर।
संस्थाले पठाएको हो नि भाइलाई
हजुर संस्थाले सुरक्षासँगै ल्याइदिनु भयो, धन्यवाद छ संस्थालाई।
यहाँ, सुरक्षित नेपाल ल्याइदिनु भयो।
हजुर
अनि संस्थाले भाइलाई के के दिनुभएको थियो? त्यहाँ झोलामा धेरै कपडाहरू पनि देखिन्छ।
हजुर मिठाई दिनुभएको थियो हजुर, मिठाई अनि फ्रुटी नयाँबाट एप्पल भनिन्छ अहिलेसम्म त भनेको छु, एप्पलबाट पाएको थियो
हजुर। ए एप्पलहरू पनि मिठाईहरू दिनुभएको छ।
हजुर।
तपाईँको आफन्त हो? ए ए ए अब तपाईँ पनि त्यसो भने यहाँ आउनु न अहिले।
एउटा काम सर क्रसर थाहा छ तपाईँलाई? हजुर।
कर्सर थाहा छ?
क्रसरले गरेर बिगारेर राख्दैछ गाडी, डच फायर ल्याउनु पर्ने छ इटरीमा चाहिँ हामीसँग पैसा छैन, सस्ता सस्ता सस्तै जस्तो गरी हालिदिएको छ गाडी।
ए कति पैसा लाग्छ अरे?
पैसा हजुर 4500 जति पर्छ हजुर।
45,000?
मै हो ड्राइभर, मै हो साउ।
ए
यो रामपाने छ नि यो तल अहिले सालपाने गएको छ बिगारिदिने।
हजुर। ए हुन्छ, त्यो पनि विचार गरौँ र अब सरसल्लाह गरौँ।
हजुर।
यहाँ थुप्रै काकाहरू पनि आउनु भएको छ, छिमेकीहरू पनि आउनु भएको छ।
त्यो नि उल्टो बिगारिदिनु भयो क्या, उल्टो बिगारिदिनु भएको दाइले नै बिगारिदिनु भएको छ हजुर।
हजुर। कसले? दाइले? हुन्छ, त्यो विषयमा पनि बोलाउँला। अनि काका हो, चिन्नुभयो?
काकै हो कि हो हजुर।
चिन्छ चिन्छ उहाँलाई।
यतिखेर चाहिँ फ्रेममा देखिरहनु भएको छ भाइ मात्रै हुनुहुन्थ्यो भने अहिले भाइको काका पनि हुनुहुन्छ। हामीले सम्बन्धित उहाँको आफन्तलाई जिम्मा लगाउने छौँ र हामी जानेछौँ। मिडियाको काम भनेको अप्ठ्यारोमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई उद्धार गर्नुमा सहयोग गर्ने हो र राम्रो काम गर्नेलाई हामीले प्रचार गरिदिने हो र नराम्रो काम गर्नेलाई त्यसलाई निरुत्साहित गर्नलाई, निराकरण गर्नका लागि खबरदारी गर्छौँ र उजागरण गर्छौँ। त्यस्ता समस्याहरू पनि समाजमा ल्याइदिन्छौँ भने आज एकजना भाइ समस्याले इन्डिया पुग्नु भएको थियो नागाल्यान्डमा। उहाँबाट मैले अघि नै भनिसकेको छु, दुईजना साथीहरूले ल्याइदिनु भएको छ र अहिले उहाँले आफ्नो काका पनि भेट्नुभएछ। तपाईँको भतिज चिन्नुहुन्छ नि? भतिज हो? भतिज भनेको दाजुको छोरा हो नि, हो?
भतिजा होइन, भतिजा अब जे गर्छ त्यो गर्छ भन्छ होइन, अब उहाँले सोध्नु होला।
हजुर। भतिजोलाई बिर्सिनु भयो, तपाईँले बिर्सायो कि सम्झ्या छ? भतिजीलाई सम्झिनु हो? भतिजीलाई
के भन्ने विचार छ त्यो?
अँ
मैले त सरसँग हो, सर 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 मेरो चाहिँ गाडी बिग्रियो हजुर।
अँ अँ
यो हाम्रो भन्दा यो के अरे यहाँ क्रसर भन्नुहुन्छ नि, यहाँ क्रसर थाहा छ तपाईँलाई?
अँ अँ हो
अहिले तल्लो क्रसरमा 7 टिप गिटी बोक्दा बोक्दै चक्का बिग्रियो है, त्यही मेरो दुश्मन हो सर।
हो, त्यो गाडी निकाल्नु पर्ने।
हजुर, त्यो आफन्तले हेरेर बिगारिदिएको हो, आजसम्म निक्लिएको छैन, निकालिदिनु सक्नुहुन्छ कि भन्ने।
ए हो। अनि काका त्यहीँ छ त, को आफन्त? सबै आफन्तहरू यहाँ आइसकेका छन्, अहिले हामी उहाँहरूलाई पनि देखाउँछौँ होइन।
रोशन सुब्बा भन्नेकोमा पुगेको हो।
ए
रोशन सुब्बा चिन्नुहुन्छ क्या?
के छ काका, उहाँको भतिजको गाडी बिग्रिएको हो?
अब म त अब उता उता त्यसोमा बसेको छुइनँ होइन।
थाहा छैन, यो कान्छालाई थाहा छैन।
अँ
त्यहाँदेखि अब भतिजो चलाएको होला, चलाएको छैन भन्नु है। सम्पूर्ण उता म त जान्दिनँ पनि, चलाउँदिनँ।
तलबाट यस्ता छिरै क्या हो, ठिकै हो त।
त्यसो भए
होइन होइन, तलैबाट छिरेर यही बाटो आउँछ नि, यो बाटो ठ्याक्कै आउँछ त।
काकाले पनि भतिजलाई बिर्साएको रहेनछ भन्नु पर्यो है। भतिजले इन्डिया जाँदा थोरै बिर्साएको मात्रै हो, बिर्सिएको जस्तो मात्रै, तर भुलिहालेको होइन होइन। चिनजान राम्रै छ, आफ्नै काका सेम खुदको काका हो नि होइन। भाइको मुस्कान अलिकति आएको छ, भाइ मुस्कान दिनु नि, ठिक छ मुस्कान त, भाइको मुस्कान राम्रो छ। काकालाई बिर्साइ त हालेको होइन, हल्का अलिकति भुले जस्तो मात्रै भएको त हो होइन इन्डियामा
ओइ कान्छा, चिनिस् के भतिजो?
चिन्छु
हो,
चिनेर यत्रो वर्ष चाहिँ कस्तो खोजी नगरेको
चिनेको हो। अनि काकाले भतिजोलाई कता गयो के गयो भने अलिकति खोज तलास खोज्ने काम गर्नुभएको भएन हजुर?
अब के गर्नु, कता गयो गयो थाहा नभएको
ए थाहा भएन
भएन,
कता गयो कता गयो।
कता गयो कता गयो थाहा हुँदैन।
ओ काकालाई लिएर जानु। दर्शकबिन, हामी यो भाइलाई यहाँ छोड्न आएका छौँ। योभन्दा पछाडिको भिडियोहरू पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामी जोड्दै जानेछौँ। यो भाइको आफन्त को को छन्, के के छ, यहाँ विदेश, यहाँ जुन इन्डियाबाट आउनुभएका हो उहाँलाई पुर्याउन आउनुभएका संस्थाका मानिसहरूसँग पनि कुराकानी गर्नेछौँ। भिडियो ब्याक टु ब्याक हाल्दै जानेछौँ, हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। तपाईँहरूको आफन्तहरू पनि यस्तै कतै अन्जानवश छुटेका छन्, हराइरहेका छन् भने खबर गर्नुहोला। हामीले धेरै नसके पनि यहाँहरूलाई खोज्ने र खोज तलास गर्ने, सहयोग गर्ने सम्मको काम गर्छौँ भन्दै हामी अन्य गाउँले उहाँको भाइको छिमेकीहरूसँग पनि कुराकानी गर्नेछौँ र के छ, कस्तो अवस्था छ उहाँको घरको, त्यो पनि यहाँहरूलाई सबै देखाउनेछौँ। भिडियो पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हेर्दै गर्नुहोला। हामी ब्याक टु ब्याक हाल्दै जानेछौँ।
ए तुर्कीदेखि आउनुभएको हो,
हजुर, तुर्के ए
तुर्की भनेको यता माथिबाट आउनुभएको हो।
हजुर,
अनि त्यहाँदेखि चाहिँ अब यहाँ आएर बस्नुभयो। अनि दुईवटा मात्रै नानीहरू चाहिँ देखेको हामीले, यो भाइलाई चाहिँ देखेको थियौँ हामीले।
त्यो चाहिँ छोराछोरी के देख्नु भएको थियो
अब छोरा र छोरी छ, छोरा र छोरी यहीँ छ, यहीँ नै हो।
अझै? ए यहीँ छ।
बिहा गरेर गएको छ छोरी, छोराले पनि बिहा गरेको छ, नाता नातिनी छ।
ए भनेपछि यो भाइ हराएको कति भयो होला यहाँबाट?
यो भाइ हराएको त हामीलाई थाहै छैन, छ भन्ने नै थाहा थिएन।
ए अनि उसको बुवा आमा चाहिँ यहाँ के छ?
आमा त अलिक अलिक लट्याङ्ग्रो बोल्नुहुन्छ।
अनि भाइले भन्दाखेरि बिहे गरेर गएको भन्छ त, अर्को बिहे गरेर गएको अरे उसको आमा?
यो भाइले अर्को बिहे गरेर अब काकासँग आएको उसको आमा चाहिँ होला।
अँ
अनि यो उसको बुवाले चाहिँ साली लगेको अरे भनेको चाहिँ सुनेको थियौँ हामीले।
ए तपाईँ यहाँ छिमेकी हो नि?
हजुर,
के नाम हो दिदीको?
मेरो चन्द्रमाया तामाङ, चन्द्रमाया तामाङ हो।
हजुर, चन्द्रमाया तामाङ हो। भनेपछि यो भाइलाई तपाईँहरूले देख्नु भएको थिएन?
देखेको थियौँ न हामीले, हामीले नदेखेको यो कविता र पवनलाई मात्रै देखेको हामीले।
ए ए उसको दाजु र दिदी के हो त्यो कविता र पवनी भन्ने दाजु बहिनी हो?
ओ दाजु बहिनी हो तिनीहरू। हजुर
ए भनेपछि उसको बुवा चाहिँ अहिले छन् या छैन?
हुनुहुन्छ सफारी, अघि त घरमै थियो
काका बाउ चाहिँ?
काका बाउ, काका बाउ।
ए भनेपछि अनि उहाँको आमा चाहिँ यहीँ हुनुहुन्छ, उसको काका भनौँ कान्छा बाउ भनौँ न,
अब कान्छा बाबै भन्नु पर्यो।
कान्छा बाउै भन्नु पऱ्यो। साइनोले मात्रै काका कि नाताले पनि काका?
अब निजै दाजुभाइहरू उहाँहरू
होइन, त्यस्तै त काका एउटा बोलाउने काका पनि हुन्छ नि त, मैले त्यो भनेर चाहिँ भनेको।
बोलाउने काका होइन, अब बाउ नै भन्नु बोलाउने त
होइन, गाउँको काका पनि हुन्छ एउटा, एउटा चाहिँ आफ्नै नातेदारको घरभित्रको काका पनि हुन्छ।
आफ्नै। हजुर एउटै हो, एउटै हो, एउटै हो, एउटै।
ए ए ए ए भनेपछि आफ्नै घरभित्रकै काका रहेछ।
हजुर आफ्नो निजै घरभित्रकै हो।
उहाँहरू कहाँबाट बसेर सरेर आउनुभएको अरे दिदी?
तुर्केबाट अरे, यता उँभो कहाँ हो पहाडतिर अरे।
तुर्के भनेको
लेटाङदेखि वरतिर।
ए भने उहाँबाट आउनुभएको थिएछ है।
हजुर,
ए अहिले यो भाइलाई चाहिँ अब आजै मात्रै देख्नुभएको तपाईँ?
आजै मात्रै देखेको हामीले हो।
अगाडि देख्नु भएको थिएन?
त्यही दुईजना मात्रै देखेको हामीले, कविता र पवनलाई मात्रै देखेको, सानो सानो लिएर आउँदाखेरि देखेको हामीले।
ए भनेपछि यो भाइ त त्यसो भने त हराएको निकै पो भएछ त।
निकै हरा वर्ष भएको रहेछ, हामीले अस्ति मात्रै थाहा पाएको हो यो भाइ।
यहाँ अब यो भाइ छ भन्ने।
अस्ति उहाँ केराबारीदेखि आउनुभयो नि एउटा भाइ, उहाँले मात्रै सुनाउनु भएर मात्रै थाहा भएको, नभए हामीले देखेको पनि थिएनौँ हामीले।
अँ हो, यो भाइ यस्तो छ छैन भनेर। अब त्यो केराबारीको मान्छेले चाहिँ तपाईँहरूलाई यसरी यो भाइ फल्ना फल्नाको मान्छे छ, यसरी विपद परेको इन्डियामा नागाल्यान्डमा अनि आउँदैछ, त्यहाँ को हो के हो आफन्त भन्दाखेरि थाहा पाउनुभयो?
हजुर
ए
हजुर हजुर।
तपाईँहरूको छोरा चाहिँ हो कि नि? यो छोरा भतिज हो कि होइन?
भतिजो हो हाम्रो।
भतिज हो भनेपछि तपाईँहरू उसको दाजुले कमाउनु सक्दिनँ, पाल्न सक्दिनँ भनेर धर पाइन्न क्या। यदि उसको हक लाग्छ, उसको एउटै नात एउटै बाउको भने तपाईँहरूको भतिजो काका भने तपाईँहरूले चेप्नुपर्छ। तपाईँहरू सक्दिनँ भने हात उठाउनुहुन्छ भने संस्थाले जिम्मा लिन्छ, बुझ्नुभयो नि? यो यस्तो खेलाइ चाहिँ नगर्नुहोस्, हामी बिना काम आएको होइन।
नलिने भनेको
जिम्मा तपाईँको अहिले छोरा, तपाईँको छोरा त्यो भाइले के भने त्यसो भन्ने होइन।
हामी लिन्छौँ।
यहाँ हामी खेलाइ चाहिँ गर्नु आएको हो, ठट्टा गर्नु आएको होइन, तपाईँसँग मजा गर्नु आएको होइन क्या। हामी तपाईँहरूको मान्छे ठाउँमा जिम्मा दिनु आएको हो। त्यो हिसाबले तपाईँहरूले तलमाथि यो भाइ भयो भने तपाईँहरूलाई हामी पक्रिन्छौँ, सिधा कुरा होइन। अहिले तपाईँ सक्दिनँ भन्नुहुन्छ भने हामी कानुनी पाटोमा जान्छौँ र यो भाइलाई व्यवस्थापन गर्छौँ भन्नुहोस्, किनभने हामी यो तपाईँहरूसँग ठट्टा मजा गर्नु आएको होइन। तपाईँको भतिजो मान्छे दुनियाँ दुःख गरेर यहाँ ल्याइदिने, तपाईँहरू राख्दिनँ सक्दिनँ, खान लाउनु दिने सक्दिनँ भनेर हुन्छ? यो भन्ने कुरा हो। निको हुने बिराम हो, निको हुन्छ, औषधि खानुपर्छ है, काकासँग बस्नु, काकाहरूले भनेको मान्नु, ल काम गर्नु। काम नगरी चाहिँ फेरि खान पाइँदैन नि, काम त गर्नुपर्छ, घाँस काट्नुपर्छ हो, जे जे छ हो, काकाहरूसँगलाई सघाउनु, भाउजूहरूलाई सघाउनु, बहिनीहरूलाई सघाउनु।
काम त घाँस काट्नु पर्यो, ल्याउनु पर्यो, दिनु पर्यो।
अब कहीँ पनि भागेर जानु, कहीँ जाने भने काकाहरूलाई सोधेर जानु है।
सवा लाख त लागेन मलाई।
है अब चाहिँ राम्ररी बस्नु ल भाइ।